हामीले चाहिँ बिहान 6:30 बजेतिर देखेका हौँ। अस्ति बेलुका चाहिँ उनीहरूको चुम्बन गरेको भिडियो भाइरल भएको कारणले यो घटना घटेको हो भन्ने कुरा चाहिँ अरू अरूले भनेको हुनाले हामीले।
पहिला
चिना चाहिँ होइन, देखा चाहिँ थिएँ।
देखेको चाहिँ थियो। चाबी लाएर आएर रातभरि रुयो भन्थ्यो छोरी चाहिँ। मरेको केटालाई, केटाको चाहिँ अनि केटीको चाहिँ किस खाएको भाइरल भएको देखेँ अरे पुलिसले र यहाँको घरपट्टिले देख्नुभयो अरे भन्नुभएको थियो। ए खोइ आन्टी हो कि अङ्कल चाहिँ रुनु भएको थियो एकजना।
तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। सब्सक्राइब र लाइक गर्नुहोला।
यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
खास घटना कति बेलाको हो, कसरी घट्यो, तपाईँले के बुझ्नु भएको छ, सबै डिटेल्समा बताइदिनु।
हामीले चाहिँ बिहान 6:30 बजेतिर देखेका हौँ। त्यस पछाडि हामीले देखेपछि चाहिँ पुलिसलाई इन्फर्म गऱ्यौँ। पुलिस आएपछि अनि थाहा भयो हामीलाई चाहिँ, त्यति बेला नै थाहा भएको। बिहान त्यस्तै 6:20देखि 30सम्मको अन्तरमा चाहिँ हामीले त्यति बेला चाहिँ देखेको हौँ।
के कारणले घटना घट्यो बुझ्दाखेरि के छ?
के कारणले भनेर हामीलाई एक्ज्याक्ट रूपमा चाहिँ थाहा छैन, तर अरू अरू मान्छे आइसके पछाडि चाहिँ अनि के भन्छ उनीहरू दुईजना चाहिँ प्रेम सम्बन्धमा रहेको थियो अरे। अनि त्यस पछाडि अस्ति बेलुका चाहिँ उनीहरूको चुम्बन गरेको भिडियो भाइरल भएको कारणले यो घटना घटेको हो भन्ने कुरा चाहिँ अरू अरूले भनेको हुनाले हामीले बुझ्यौँ।
जस्तै तपाईँहरूले कति बजे थाहा पाउनुभयो ठ्याक्कै घटना घटेको चाहिँ?
बिहान 6:30 बजे हो ठ्याक्कै।
त्यसपछि प्रहरीलाई खबर गर्नुभयो कि?
हजुर,
खबर गर्ने बित्तिकै आउनुभएको थियो प्रहरी?
आउनुभयो प्रहरीहरू, खबर गर्ने बित्तिकै एकछिनमै आइपुग्नु भयो।
अनि उहाँहरूको अनुसन्धानबाट अथवा प्रशासन पक्षबाट तपाईँहरूलाई केही खबर आएको छ कि छैन?
त्यस्तो केही पनि थाहा छैन हामीलाई।
तपाईँले जुन देख्नुभयो नि बिहान दुईजना यहाँ झुन्डिरहेको तपाईँले पनि देख्नुभयो है?
हजुर हजुर, देखेँ।
देख्नुभयो नि।
हजुर
अनि जस्तै अब यहाँनिर पुलिसहरू आइसकेपछि होइन, उहाँहरूले सबै कुराहरू सोध्नुभयो होला, के छ अहिले गाउँमा चाहिँ के भएर सुसाइड गरेको भन्ने के छ?
हजुर, त्यस्तो केही पनि छैन। अब उहाँहरूलाई हामीले चिनेका पनि होइनौँ, उहाँहरू यहाँका पनि होइन, हामीले योभन्दा पहिला कहिल्यै देखेका थिएनौँ। त्यो कारणले गर्दा अब यहाँ हाम्रो सम्बन्धित मान्छेहरू नभएकोले पनि होला त्यति साह्रो हामीलाई त उनै भएन। मान्छेहरू त्यही पनि हेर्न जान सक्ने अवस्था नै थिएन। यहाँ मान्छेहरू टन्नै के यहाँदेखि उता बारी तपाईँहरू पनि देख्नुभयो होला अघि गएर। हामीले त खासै भएन, त्यहाँमाथि मेरो त बाबु पनि सानै, जान सक्ने कुरै भएन, मान्छेले मान्छे नै किचेर मार्लान् जस्तै थियो क्या। त्यसैले खासै थाहा भएन, त्यही अरू अरूले भनेको कुराहरू मात्र सुने हो। पहिला चाहिँ मान्छे कोही नआउँदा चाहिँ एकचोटि गएर हेरेँ, मैले पनि यसो हेरेर आएँ। त्यस पछाडि चाहिँ त्यहाँ म पनि गइनँ।
सुन्नु न, त्यो त्यतातिर हिँड्ने बाटै छैन होइन, त्यो त बाटो होइन नि त होइन।
बाटो त छैन, बाटो चाहिँ छैन,
र पनि अब त्यो अरू बेला त्यो नर्मल मान्छेहरू त हिँड्दैन नि त्यो बाटो होइन, जुन हिँड्दैन नि।
हिँड्दैनन्, हिँड्दैन।
जस्तै तपाईँहरू राति पनि उठ्नुहुन्छ होइन, त्यति बेला राति चाहिँ केही देख्नु भएन उहाँहरू आएको?
हजुर, केही पनि देखेन। तर मैले यो मिडियाबाट चाहिँ के कुरा थाहा पाएँ भने हिजो बेलुका उहाँले चाहिँ त्यो जुन भाइ हुनुहुन्छ नि, उहाँले चाहिँ राति 2 बजीसम्म अनलाइनमा उहाँको फुपूसँग चाहिँ कुरा गरेको भन्ने कुरा चाहिँ थाहा पाएको थिएँ मैले हिजो राति। त्यसो हुनाले त्यो घटना राति होइन बिहानी पख घटेको हो भन्ने चाहिँ लाग्छ मलाई।
यहाँनिर अब यो ठाउँमा चाहिँ पहिला पनि घटना घटेको थियो कि अथवा के आधार बनाएर उहाँहरू यहाँ आउनुभयो?
छैन, पहिला मलाई पनि थाहा छैन, म पनि 1 वर्ष भयो यहाँ बसेको, अनि त्यही भएर मलाई अरू कुरा चाहिँ केही थाहा छैन।
तपाईँको घर चाहिँ यहीँनिर हो?
यहाँ होइन, मेरो उता ललितपुर पर्छ, म यहाँ बसेको चाहिँ 1 वर्ष भयो। त्यसैले मलाई पनि अरू कुरा योभन्दा पहिलाको केही पनि थाहा छैन।
हजुरले होइन, त्यो प्रेमीको चाहिँ विवाह भएको थियो कि?
विवाह भएको थिएन अरे, उसको चाहिँ विवाह भएको थिएन अरे।
हजुर
ऊ भर्खर भर्खरै काठमाडौँ आएको अरे सोलुखुम्बुबाट, घर चाहिँ सोलुखुम्बु।
हजुर, दुवैजनाको घर चाहिँ एकै ठाउँमा हो भन्ने खालको।
जुन केटी मान्छे त हजुर सोलुखुम्बु जिल्ला एउटै, तर ऊ चाहिँ फरक भन्नुभएको थियो, गाउँपालिका अब नगरपालिका के हो त्यो चाहिँ फरक फरक भन्नुभएको थियो।
हजुर हजुर, यहाँ त्यो झुन्डी आफू सुसाइड चाहिँ कति बजी भएको भन्ने थाहा पाउनुभयो तपाईँहरूले?
कति बजे भनेर पनि थाहा छैन, हामीले थाहा पाउँदा 6:30 बजे भएको थियो, त्यही हो। कति बेला भयो भनेर चाहिँ एक्ज्याक्ट रूपमा थाहा छैन।
हजुर।
उहाँको श्रीमान पनि आउँदै हुनुहुन्छ अरे नेपाल भन्ने कुरा पनि सुन्यौँ नि हामीले।
त्यो मैले पनि त्यही हिजो राति मिडियाबाट नै थाहा भएको हो। यहाँ त त्यस्तो खासै कोही उहाँको आफन्तै आउनु भएको थिएन केटी मान्छेको, हामीलाई पनि थाहा छैन।
तपाईँले मृतकलाई देखिरहनु हुन्थ्यो यतातिर?
छैन, मैले कहिले पनि देखाएको थिएन यतातिर।
ओके, सो तपाईँले सुरुमा चाहिँ कसरी उहाँहरू झुन्डेको कसरी देख्नुभयो तपाईँले?
पहिला त माथि आन्टीले देख्नुभयो, त्यस पछाडि त्यहाँनिर मान्छे रहेछ भनेर अब सबैजना हेर्न जाँदा झुन्डिरहेको रहेछ। अनि म पनि एकचोटि गएर हेरेँ, तर खासै म त्यहाँ बसेर हेरिनँ। मेरो बाबु सानो हुनाले म घरमै बसिरहेँ, मान्छे धेरै आएको थिए।
सो उहाँलाई चिन्ने अब अरू को को हुनुहुन्थ्यो होला होइन, उहाँबाट पनि केही सुन्नुभयो होला?
चिन्ने मान्छे खासै कोही पनि थिएन, जति पनि मान्छे आउँछन् चिनेको छैन भन्दै हुनुहुन्थ्यो। अब भर्खर भर्खर काठमाडौँ आएर बसेर पनि होला, अब यहाँको बासिन्दा हो भने त सबैजनाले चिन्नुहुन्थ्यो। अब सोलुखुम्बुको पर्नु भएको हुनाले अरू कसैले पनि चिन्नु भएन।
उहाँको बच्चालाई पढाउनको लागि भनेर आउनु भएको थियो भन्नुभयो होइन? बच्चा कति वर्षको थियो, कतिमा पढ्नु?
4 वर्षको थियो भन्दै हुनुहुन्थ्यो। अब बच्चा पनि यहाँ ल्याएको थिएन, थाहा भएन।
ओके, सो अब बच्चालाई लिएर गइसकेको छ।
पुलिसले उतैबाट उतै लग्नु भयो अरे भन्नुभएको थियो। हजुर त्यसै भन्नुहुन्थ्यो।
यहाँनिर होइन, उहाँले भन्नुभयो
उहाँले भनिसक्नु भयो भन्दैछु कि त्यही भएर।
हो। अनि यहाँनिर चाहिँ जस्तै जुन यति बेला मृतक हुनुहुन्छ नि, यो नजिकै बस्नुहुन्थ्यो अरे, कहाँ बस्नुहुन्छ यहाँ चाहिँ?
हजुर यहीँ तल अधिकारी मोडमा बस्नुहुन्थ्यो अरे भन्नु।
ए, अनि त्यहाँको मान्छेहरू चाहिँ जुन अधिकारी मोडको हुनुहुन्छ नि, उहाँहरू चाहिँ यहाँ माथि आउनुभयो कि भएन त्यस पछाडि?
म पनि खासै मान्छेहरू चिन्दिनँ, घुलमुल धेरै भयो, त्यसो हुनाले मलाई पनि एक्ज्याक्ट रूपमा सबै कुरा थाहा भएन। म त्यति तल पनि गइनँ, मान्छे यति धेरै हुनुहुन्थ्यो कि खुट्टा टेक्ने ठाउँ पनि थिएन कि यहाँ। त्यसैले गर्दा म त बाबु हेरेर बसिरहेँ, मलाई त्यति थाहा भएन। त्यही अरूले भन्दै कुरा भन्दै यहाँ आएर सुनाउँथे, त्यही मात्र सुनेँ मैले पनि।
भनेपछि अधिकारी टोल त यहीँ नजिकै नै छ होइन?
नजिकै छ
नजिकैबाट कोही पनि आउनु भएन त उहाँको आफन्तहरू अथवा
आफन्त चाहिँ, केटा मान्छेको चाहिँ फुपू र फुपाजु पर्ने आफन्त आउनु भएको थियो अरे तल।
उहाँले के भन्नुभयो?
त्यहाँ उहाँले के भन्नुभयो कसो भन्नुभयो मलाई केही थाहा भएन त्यो कुरा चाहिँ। म तल नगएको हुनाले तल गएर सुनेको भए सबै कुरा मलाई पनि थाहा हुन्थ्यो, तर म तल नगएको हुनाले मलाई केही पनि थाहा भएन।
हजुर,
भनेपछि उहाँहरूको रिलेसन के हो भनेर अझ पनि रहस्यमय नै छ होइन त?
हजुर त्यही हो।
हिजो तिमी हेऱ्यौ है घटना के भयो भनेर होइन?
अँ,
हिजो कहाँ थियौ, कसरी हेर्न गयो, एकचोटि अलिकति भनिदेऊ त।
मेरो घर उहीँ हो। अनि म सुनेको थिएँ, अनि आएर हेरेको दुईजना यहाँ मरिरहेको रहेछन्।
ए, कसरी मरिरहनु भएको रहेछ?
खोइ त्यो मैले सुनेको चाहिँ।
होइन, मतलब उहाँको जुन त्यो कसरी अब झुन्डेको भन्ने छ होइन, कतापट्टि झुन्डिनु भएको छ तिमीले देखेको थियौ, त्यो हेऱ्यौ?
अँ,
कसरी झुन्डिनु भएको थियो?
एउटै हाँगामा थियो।
एउटा ए हाँगामा झुन्डिनु भएको थियो। ए, डर लागेन?
उहुँ।
लागेन। अनि त्यो आन्टीहरूलाई, त्यो अङ्कललाई देखिरहेको थियो तिमीले?
हामीले
अङ्कललाई चाहिँ देखिरहेको थिएँ।
ए, अङ्कललाई देखिरहेको थियो,
के आन्टी चाहिँ उतापट्टि फर्किनु भएको थियो।
उतापट्टि फर्किनु भएको थियो। ए, उहाँको बडी चाहिँ उतापट्टि फर्केको थियो। जस होइन, अङ्कललाई तिमीले चिनेको थियौ पहिला?
त्यो चिना चाहिँ होइन, देखा चाहिँ थिएँ।
देखेको चाहिँ थियो।
देखेको थियौ? यतैतिर बसिरहनु भएको हुन्थ्यो?
अँ, त्यता उहाँको आफन्त छ, अनि त्यहाँ आउनुहुन्थ्यो।
उता उता के अरे
ए हो। अनि अब तिमीहरूले त्यहाँ भिड हुँदाखेरि अब ठुल्ठुलो अङ्कल आन्टीहरूले के के कुरा गर्नुभयो सुन्यौ नि है?
अँ,
के के भन्नुभएको थियो भन्नु त?
के अरे
त्यहाँ त्यो आन्टीको
पालै पिलो भन है। होइन।
3 वर्षको छोरी थियो भन्दै थियो।
अँ।
अनि राति 1 बजे भाग्यो भन्दै थियो त्यो आन्टी।
त्यो छोरीलाई चाहिँ चाबी लगाएर आएर रातभरि रुयो भन्थ्यो छोरी चाहिँ। अनि पछि पुलिस गएर के अरे म के अरे ढोका खोलेर अनि केटीहरूको मर्नेको चाहिँ गोजीहरू सब छान्यो अरे, अनि केही पनि भेटाएन अरे। अनि गएर तालचा फुटाएर छोरीलाई निकालेर अनि त्यहाँ केटीको मोबाइल भेट्यो अरे। अनि जो केटा छ मरेको केटाको चाहिँ अनि केटीको चाहिँ किस खाएको भाइरल भएको देख्यो अरे पुलिसले र यहाँको घरपट्टिले देख्नुभयो अरे भन्नुभएको थियो।
ए, अनि अरू के के भन्नुभएको थियो?
त्यो भाग्यो भन्दै थियो, बुढो विदेशमा थियो भन्दै थियो उहाँले।
छोरी सानो 3 वर्षको छोरी थियो भन्नुभएको थियो। अनि के अरे बुढा चाहिँ विदेश हुनुहुन्थ्यो, अनि यो केटासँग लपऱ्यो अरे, खोइ के कारणमा पो झुन्डिनु भयो अरे यहाँबाट भन्नुभएको थियो।
ए, अनि छोरीलाई चाहिँ कोठामा थुनेर भाग्नु भएको रहेछ?
अच्छा हो,
ए, अनि केटासँग चाहिँ अनि झुन्डिनु भएको रहेछ।
अँ,
ए, अनि के भन्नुभयो उहाँहरूले कुरा गर्दाखेरि? यो सुसाइड जस्तो देखियो कि मर्डर जस्तो देखियो, के कुरा गर्नुभयो थियो सुन्यौ?
सुसाइड।
सुसाइड नै भन्नुभयो?
सुसाइडै भएको।
ए, सुसाइड लेटर लेखेको थियो कि रहेन रहेछ?
अँ,
त्यस्तो चाहिँ केही लेखेको रहेन रहेछ हो। अनि जस्तो तिमीले पहिला अङ्कललाई देखिरहेको भन्नु भने अङ्कलको घर कहाँनिर हो यहाँ?
त्यो चाहिँ उता सुकेधारामा भन्दै थियो।
यता आनी गुम्बा आनी गुम्बा भन्नुभयो होइन?
आनी गुम्बा सुकेधारा भन्ने सुनेको थियो तिमीले चाहिँ।
सुकेधारा भन्छ भन्दै थियो।
अनि अङ्कल र आन्टीको चाहिँ कति समयदेखि चाहिँ उहाँहरूको लभ थियो भन्ने तिमीले सुन्यौ? त्यो भन्नुभयो?
अह, त्यो चाहिँ थाहा छैन।
हामीलाई त्यो चाहिँ भन्नु कसैले नि।
त्यो थाहा छैन। अनि तिमीहरू त्यहाँ हेर्न जाँदाखेरि तिमीहरू स्कुल थियो कि थिएन?
हाम्रो थियो यस्तो गिचिक गिचिक हिलो पनि थियो त्यहाँ। अनि हामी कतिजना मान्छेले टेक्नै नहुने, खुट्टा राख्नै नहुने ठाउँ थियो। हामी भित्र घुसी घुसी भए नि हेऱ्यौँ। आन्टी चाहिँ उतापट्टि फर्किनु भएको थियो, उसको बडी उतापट्टि फर्किनु भएको थियो, अङ्कल चाहिँ सिधै हुनुहुन्थ्यो।
सिधै हुनुहुन्थ्यो। ए, अनि अरू कुरा केही भयो कि भएन त्यहाँ?
आफन्तहरू आएको थियो।
आफन्त के अरे आफन्त आयो भने मात्र झार्ने भन्ने कुरा भएको थियो अरे। अनि के अरे केटाको चाहिँ आफन्त आउनुभयो अरे है, अङ्कलको चाहिँ, अनि आन्टीको आउनु भएन अरे, त्यो पनि निकालेर टिचिङ हस्पिटल लैजाने भन्नुभयो अरे, अनि लग्नुभयो।
ए, अनि टिचिङ हस्पिटल लानुभयो उहाँहरूलाई। ए, अनि त्यस पछाडि तिमीहरू स्कुल गएको हो? त्यस पछाडि अरू कुरा केही भयो कि भएन?
होइन हामी
सुनेको थिएँ एउटा कुरा चाहिँ, संस्थाले लिएको थियो अरे त्यो आन्टीलाई।
केले लिएको थियो?
संस्थाले जिम्मा लिएको थियो अरे।
संस्थाले जिम्मा लिएको थियो अरे। के को जिम्मा लिएको रहेछ?
त्यो बडीलाई के कुरा भयो भने पछि हाम्रो जिम्मा भन्दै हुन्थ्यो अरे।
ए, त्यो मर्डर कि सुसाइड भन्ने कुरामा चाहिँ अब सुसाइड होइन भनेर भन्यो भने चाहिँ संस्थाले जिम्मा लिने कुरा हुन्छ।
अनि उसको बुढा पनि आउँछु भन्दै थियो अरे भोलि भनेर हिजो भनेर कुरा सुनेको थियो।
ए, बुढा आउने भनेर भन्नुभएको छ। अनि बाबुलाई निकाल्दाखेरि, सानो बाबु जुन थियो नि त्यो दिदीको बाबु, त्यो निकाल्दाखेरि रोइरहेको थियो कि सुतिरहेको थियो कि के थियो?
रोइ नै रहेको थियो अरे।
रातभरि रोइरहेको थियो अरे भन्दै
ए, रोइरहेको थियो अरे। अन्त बाबुलाई कसले लिएर गयो?
उता माथि घरमाथिको आन्टीले
पुलिसले।
घरमाथिको आन्टीले लिएर जानुभयो, अनि पछि पुलिसले लिएर गयो हो। अनि त्यो जुन मर्नु भएको आन्टी हुनुहुन्छ नि, अनि उहाँको चाहिँ फ्यामिलीहरू आउनु भएको छ कि छैन?
आउनु भएको छैन अरे।
कोही पनि आउनु भएको छैन अरे। अङ्कलहरूको मात्रै फ्यामिली आउनु भएको छ। अनि अङ्कलको फ्यामिली आउँदाखेरि चाहिँ के भयो त्यहाँ, कस्तो थियो इन्भाइरोमेन्ट?
त्यस
होइन, जस्तै अङ्कलको फ्यामिली आउनुभयो नि होइन, अब रुनु भयो कि पुलिसहरूसँग कराउनु भयो कि त्यस्तो के थियो?
रुनु भएको थियो।
ए खोइ आन्टी हो कि अङ्कल चाहिँ रुनु भएको थियो एकजना।
एकजना अङ्कल कि आन्टी रुनु भएको थियो, के भन्दै रुनु भएको थियो?
त्यो त उहाँहरूको भाषा नै आउँदैन।
ए, भाषै आउँदैन।
राई भाषाबाट बोल्नु भएको थियो।
ए
अनि खै के अरे अङ्कल चाहिँ पढ्न आउनु भएको थियो अरे कता सोलुखुम्बुदेखि, केटी पनि सोलुखुम्बुकै हो भन्नुभएको थियो अरे।
ए हो, ए ल, thank you.